अरे यार यो नीचे चाहिने पर बजाउन नपर्छ
गाली बेइज्जत त हुन्छ, एक दिन दुई दिन हुन्छ, त्यही भन्नु।
तेरी इमाहानी बोका। बलक उसले गरेको छ मैले गरेको छु।
हेन
कोकल्ला लिएर आउँछस् यार तैँले बोका, कान पट्टिया निचे बजाइदिन नपर्छ बिउलाई।
मेरो कुरा त बिउले बलक गरेको तपाईँलाई?
अँ बिउले त बलक गरेको छ मलाई। फेरि त्यो कुत्ताको दुम कुकुरको दुम धुना 12 वर्ष हाले पनि त्यो टेढाको टेढा।
ल।
त्यही हेन्सिला र बिउलाई खेल्न भन्नुहोस् न, सँगै दुईटा खेल्छन्। अरे यार यो नीचे चाहिने पर बजाउन नपर्छ
गाली बेइज्जत त हुन्छ, एक दिन दुई दिन हुन्छ, त्यही भन्नु।
तेरी इमाहानी बोका। बलक उसले गरेको छ मैले गरेको छु। बिउले मलाई बलक गरेको छ अनि म कहाँबाट खेल्ने उसित?
ए बाबा तपाईँले म जोइन गरेर बलक किन गरी सोध्न सक्नुहुन्छ नि त यार।
दादा thank you.
Lakshmi Bista welcome. जान्छु नि अहिले।
माइलो चाहिँ खेलिरहेको छ।
कति मिनट छ? कति मिनट छ?
एन्सी र म सुन यस्तो गर, त सिङ्गल आइज अनि पछि ह्यान्सलाई मलाई जोड राजा।
त्यसो हो, दशा जोडिँदैन र माइलो दाइ।
एकछिन एकछिन, माइलोको कमेन्टमा सबैले लेखिरहेको छ होइन, फ्री फायर फ्री फायर हेन्सीसँग जोड भनेर। 1000 1.1K viewers होइन, लगभग लाग्छ 400-500 त मेरै माथि फ्री फायरै टिम छ त्यसोमा। म के भन्छु होइन, माइलोलाई जोड होइन, मा कसम ट्याप ट्यापले जितिदिन्छु माइलोलाई म, ट्याप ट्यापले जितिदिन्छु माइलोलाई म। जोड त्यसलाई।
उता ट्याप ट्याप नै हुँदैन।
40 सेकेन्ड बाँकी छ, 40 सेकेन्ड बाँकी छ होइन, माइलोको गेम सक्न 38 सेकेन्ड, 36 सेकेन्ड, 35 सेकेन्ड।
उता सक्यो।
यहाँ सुन ब्रान्डेड, मलाई देख्यो भने माइलोले जोड्दैन बुझ्यो, मैले कट गरेर निस्किँदैछु। पहिला माइलोलाई तिमी यहाँ तान, त्यसपछि मलाई त्यहाँ बोलाउनु। तिमी मरिगयो पनि मलाई देख्यो भने उसको दिन हो त्यो आउँछ यहाँ। म तिमीलाई भन्दैछु, तिमी भन्नु के त्यसलाई माइलोलाई, हेन्सीलाई रियलाइज भयो होइन, मैले कुरा गरेँ हेन्सीसँग पर्सनली, हेन्सीले
बिउ र म कुरा गर्छौँ क्या, दुईजना कुरा गर्छौँ। बिउले पनि भन्छ रियलाइज भयो, छोड्दिनँ, आफ्नै परिवार हो भन्छौँ हामी, अनि तान्छौँ हामी होइन होइन बिउ।
म वेटिङ छु। फेरि यहाँ सुन, सिरियस भएर होइन, त्यसलाई भन्नु पहिला अनब्लक गर, साथी बना त्यसलाई भन्नु, फ्रेन्ड लिस्टमा त्यसलाई छिरा पहिला। आज यसलाई म इन्तकाम गरिदिन्छु।
गेम लाउनु भन्दा अगाडि चाहिँ ठुलो कुरा नगर्नु कि गेम लागिसकेपछि तपाईँको पावर देखाउनु, ट्याप ट्यापले जितिन्छु भन्ने तपाईँले।
ए बाबा म केही पनि गर्दिनँ, युट्युबमा मैले भ्यागुतोको रिङटन ब्याकग्राउन्डमा लगाइदिन्छु, त्यसपछि म भन्छु कमन गाइज कमन, भ्यागुतो त कराउँछ नि रिङटनमा, त्यो त के मैले भनेको।
त्यो त तिमीले युज गर्न पाइयो नि, त्यो त स्टिकर एउटा सङ हो, युट्युबले नै भेरिफाइड गरेको, हामीले युज गर्नु मिल्छ नि।
यो माको छ पण्डितजीसँग चाहिँ के खेलेको त्यो कार्टुनसँग माको छ के अल्झेर बसेको
कार्टुन अरे गाह्रो छ हौ।
सस्पेन्ड हुन्छ अहिले, त्यहाँसम्म गराउन सकिन्छ के सोच्नु भयो? गाली गर्ने या बदनाम गर्ने या कसैले गर्यो भने खबरदार, 101 आइडी ल्याएर त्यहाँबाट चाहिँ नपऱ्यो, पारा मेरो देखाउनु नपरोस् फेरि। अँ ल हुन्छ पण्डितजी, ल ओके बाई। अर्जुन के आउँछ स्या तैँले बोका कान पट्टिया निचे बजाइदिन नपरोस्।
मेरो कुरा त सुन्नु न, मेरो कुरा सुन्नु न 2 मिनट ल। हेन्सी आएसले मलाई भन कि रियलाइज गर कि म आइन्दादेखि गल्ती गर्दिनँ पनि म खेल्न चाहन्छु, सरी एउटै परिवार हो, उहाँले पनि चित्त दुखाउनु भयो, म माफी माग्न चाहन्छु भने उनले, म के भन्नु?
ल बिउले के भन्यो? बिउले के
बिउले पनि त्यही भन्यो कि हामी एउटै परिवार हौँ, भाइरल मान्छे हुन्, भेना पनि पहिल्यैदेखिको मान्छे भाइरल हुन्, रियलाइज गर्यो भनेर उनले पनि जोड्नु भनेको छ।
रियलाइज गर्यो फेरि बलक किन गरेको छ त?
तपाईँले बलक गर्नु भएको छ
होइन, हेन्सीलाई त मैले बलक गरेको छु, अनि बिउलाई?
बिउले बलक गरेको तपाईँलाई?
अँ बिउले त बलक गरेको छ मलाई फेरि।
होइन कि यस्तो हो कि भेना, म के भन्छु, हामी एउटै परिवार हो कि एकछिन मनमुटाव हुन्छ होइन, त्यो झगडा गरेर के फाइदा र? हो कि ल भन्नु त?
त्यसले बलक किन गरी त फेरि? झगडा त झगडाको जग्गा आफ्नो त बलक किन गरी?
भनेपछि
बलक गर्नु हुन्न नि त, बार बार बलक
गरौँ न त। ल्याङ ल्याङ गऱ्यो भने कट गरेर जाइदिनु दुईजना, के भएको छ र? हो के ल भन्नु?
परे आएन, परे आएन, चाहिए आएन तिनीहरू, तिनी त्यस्तो धमिराहरू मलाई चाहिए आएन, छोड। जबसम्म बलक खोल्दिनँ बिउलाई पनि जोड्दिनँ मैले।
अनि हेन्सी आफूले पनि रियलाइज गर्छु भनिरहेको छ, के गर्ने?
हेन्सी आफूलाई मैले जोड्दिनँ, छोड। त्यो कुत्ताको दुम कुकुरको दुम धुना 12 वर्ष हाले पनि त्यो टेढाको टेढा।
ल
त्यसलाई फकाऊ, हेन्सी चाहिँ माफी माग्छ भन न त्यसलाई यार।
ओके,
भनेपछि माग्छ बिउ तिमी भन न, तिमी भन कि म तपाईँलाई अनब्लक गर्छु, तर हेन्सीलाई तपाईँले कुरा गर्नु, तिमी यस्तो डिल गर, तिमी उसले मन दुखाइरहेको छ बिउले मलाई किन ब्लक गरेको, तिमी भन म अनब्लक गर्छु तर हेन्सीलाई पनि माफ गरिदिनुपर्छ। ल ल कुरा गर तिमीहरू।
Thank you Nagraj.
पागल भयो के दुईजना? तपाईँ बेगर बाँच्न सक्दैनन् के? आफै बुझ्नु, तपाईँभन्दा लेजेन्ड मान्छे छैनन् के तिनीहरू? तपाईँ बेगर कुनै आउँदैन दुईजनालाई।
पहिला बिउलाई ब्लक खोल्न भन्नुहोस्, अनि बल्ल म जोड्छु। ब्लक खोले त आफै जोडिन्छ गर, ब्लक किन गरिन्छ? ब्लक खोले त आफै जोडिन्छ गर, तपाईँले जोड्न पर्छ र त्यसलाई?
ब्लक गरेको छ?
अँ, ब्लक गरिन्छ फेरि त्यो ड्रामा हो।
म बिउलाई पनि भनिदिन्छु, जोडिदिन्छु। हेन्सी आयुषले पनि भनेको छ, माइला दाइलाई म रिल्याक्स गर्छु, मेरो गल्ती भयो ठिकै छ, म पनि उसले पनि ब्लक, तपाईँले पनि ब्लक खोलिदिनु अरे, उसलाई पनि मिलेर जाने भन्छन् के।
हेन्सी आयुषलाई मैले खोल्दिनँ। हेर्नु, त्यो मान्छे सुध्रन्न, त्यसलाई आज माफ गरिदियो, भोलि त्यही गर्छ, त्यो कहिले पनि सुध्रन्न। त्यसलाई मैले त्यसलाई खोल्दिनँ मैले ब्लक। बिउलाई बरु चाहिँ उसले खोलिदिन्छ भने अर्कै कुरो हो, तर त्यसलाई खोल्दिनँ।
बिउ आइ त जोड्नु के गर्नुहुन्छ? सोध्नु, तपाईँले पनि सोध्नुहुन्छ।
के
बिउलाई
के सोध्न पर्यो र? पहिला ब्लक खोल्न भन्नुहोस्, आफै जोडिए हुन्छ नि त ब्लक खोलेपछि। तपाईँले किन जोड्न पर्यो र त्यसलाई? तपाईँले जोड्नै पर्दैन। ब्लक खोले त आफै आयो हुन्छ कर मसित खेल्न के म कोही नयाँ मान्छे हुँ र तपाईँले
उनीहरूले पनि के भनेको भने नि, बिउ र हेन्सी एक टिम अरे, म र तपाईँ रिल्याक्स गरेर एकै गेम बेस्ट अफ थ्री खेलौँ भनेर उनीहरूले भनिरहेको थियो के, अनि मिलेर जाने भनेको के।
त्यो छोड्नु त केटाकेटीको कुरो नगर के, खेल छोडिदेऊ, तिनीहरूका कुरा नगर, आफ्नो कुरा गर, छोड। जबसम्म बिउले ब्लक खोलेर आफै आयो, बिउ त आफै आयो हुन्छ नि, बिउ कोही टाढाको हो र? कोही टाढा ब्लक खोलिदिने, आउने गेम खेल्ने गरे हुन्छ नि। बिउलाई किन आफू आफ्नो थोडा हल्का आदत सुधार्ने गरे त हुन्छ।
होइन कि मैले चाहिँ के भन्न खोजेको, मेरो गल्ती छैन, मिलेर जाँदा राम्रो हुन्थ्यो है।
यस्तो हो क्या, हेन्सीसित मिल्न सकिन्न के। हेन्सी त्यो मान्छे एकदमै भोलि फेरि त्यही ए भनेर ट्याट ट्याट गरेर फेरि जिस्काउँछ होइन। त्योभन्दा त्यसलाई नजोडेकै राम्रो, आइसुक्क भयो।
होइन, मिल्दाखेरि राम्रो हुन्थ्यो।
मिलेर के गर्ने भोलि चाहिने पर्यो किन? अब गेममा नलिए पनि किन लिनुहोस्, मलाई किन नलिएको भन्छ, गेम काटे पनि किन काटिस् अरे, त्यसको दादागिरी चल्छ र त्यसले दादागिरी गर्ने हो। हाम्रो मर्जी हो नि त गेममा लिन नलिन, खेल्न नखेल्न, मुड भए खेल्ने हो, मुड नभए नखेल्ने हो। त्यसो जबरजस्ती किन गर्ने? त्यो मन पर्दैन क्या, त्यो दादागिरी त्यसको त्यो शैली छ नि जो हेन्सी आयुषको, त्यो मलाई मन पर्दैन। के अरे
यो कमेन्ट गर्छन् के, मलाई यही मन पर्दैन कि मान्छेहरूले यार।
हेन्सीलाई अनफलो ब्रान्डेड पनि प्लान मिलाएको छु। त्यही हेन्सीलाई र बिउलाई खेल्न भन्नुहोस् न, सँगै दुइटा खेल्छन्, सकियो।
अरे तिनीहरूको कमेन्ट नपढ्नु के बेना, तिनीहरू जे भन्छ नि भ्युअर्सले।
होइन, तिनै दुइटा खेले त हुन्छ क्या, हेन्सी र बिउ भन्छ, हामी किन चाहियौँ र?
टाढा भेना दुईजना अरे, उनीहरू दुईजना।
होइन, उनीहरू दुईजना छुट्टै खेले हुन्छ, हामीसित किन जोडिन पर्यो र? कि हामीसित नजोडिकन तिनीहरूलाई गुवा आउन्न क्या हो? हामीसित नजोडिकन खाएको पच्दैन तिनीहरूलाई। जब पच्दैन खाएको भन्ने पनि थाहा छ, अनि किन जोडी खोज्ने, न्यु किन खोज्ने? थाहा छ नि त माइला दाई बिना चाहिँ टिकटक छैन भन्ने थाहा छ तिनीहरू, अनि न्यु किन खोज्छन्? मसित नजोडिएपछि तिनीहरू कहाँ 200 300 400 भ्युवर्स पनि हुन्न।
यसले।
त्यही भएर लाटा मान्छेलाई जिस्काउन हुन्न क्या ब्रान्डेड धेरै, लाटा सोझा मान्छेलाई धेरै जिस्काउन हुन्न, बुझ्यौ? जब लाटो मान्छे आफ्नो औकातमा आउँछ नि, आच्छा आच्छालाई फेरि चाहिँ नभए नङ्गे हुन्छ। डाँपे, thank you so much. अब बिउलाई खेल्न मन लाग्यो मसित बोलक खोलिदिने, आउने खेल्ने गरे हुन्छ, उसलाई कोही मना छैन, ऊ साथी हो, ठिक छ, केही झगडा भयो, केही मनमुटाव भयो होइन, तर हेन्सी आयुषसित ऊ जोडिने अनि त्यस्ता मान्छेलाई ल्याएर जोड्ने।
म चाहिँ के भन्दिनँ गाजु, म चाहिँ के भन्छु मिलेर जाउँ टिकटकको लाइफ हो, भोलि रहला नरहला, तर एक आपसमा मनमुटाव गर्नुभन्दा बरु गेम खेलौँ, रमाइलो गरौँ, इन्जोय गरौँ, होइन गाली बेइज्जत त हुन्छ, एक दिन दुई दिन हुन्छ, यही भन्नु खोजेको नि।
बिउले आफै मैले अरे यार यो बोकालाई पनि कानपट्टि निचे चाहिने पर बजाउन नपर्छ तँलाई बोका। तेरी इमाहानी बोका बलक उसले गरेको छ है, मैले गरेको छु। बिउले मलाई बलक गरेको छ अनि म कहाँबाट खेल्ने उसित?
ए बाबा, तपाईँले म जोइन गरेर बलक किन गरिरहनु सोध्न सक्नुहुन्छ नि त यार।
अस्ति सुपरम्यानकोमा गएर मैले माफी मागेको छु, म बोलेको कुरालाई होइन सकियो के बलक खोलेन उसले। माफी मागिसकेपछि बलक खोल्न पर्दैन के? बार बार दुध पनि बच्चा हो। नाटक गरेका छौ तिमीहरू, धेरै नाटक नगर है ब्रान्डेड। भिनाजु सालाको पनि फेरि रिस्ता खराब होला, धेरै नाटक नगर तिनीहरूका चक्करमा। पहिले भनिदिएको छु मैले, किनभने धेरै हेपिया छन् कि धेरै हेप्न पाइन्न कसैले पनि।
ल म भन्नु अहिले बुढा खोल भनेर।
भन्न पर्दैन, किन त्यसलाई थाहा छैन खोल्ने भन्ने कुरा। तिमीले भन्न पर्छ, किन भन्ने? तिमीले केही पनि नभन्नु। तिमीले मिलाउन नखोज के, आफै आउँछन् तिनीहरू। तिमीले किन मिलाउनु? जरुरत परे आफै जसलाई प्यास लाउँछ ऊ कुवामा आफै धाउँछ। किन तिमीले मिलाउने? छोडिदेऊ, तिमी खेल खुरु खुरु सकियो, मिलाउन नखोज। अस्ति मैले सरी भनिसकेँ अनि चाहिने पर ब्लक गरेर बसेको छ फेरि पनि, लाज लाग्दैन त्यसलाई?
त्यो डबल आउँछ चार्जमा लगाएर बसिरहेको हुन्छ मोबाइल।
लगा छैन के, चार्ज छैन, खोइ कहाँ छ?
चक्र चक्र के गरेको छु?
त्यो खै त्यस्तै भएको छ, 2-4 दिन भयो।
के गर्ने हो? यसै गरेर खाली बल्ली।
होइन, आफै बलक खोल्ने आफै आउने हो के? तिमीले मिलाउनु पर्छ। त्यसले आज आएर चिनिएको छ बिउले मलाई, कहिलेदेखि चिनिएको छ?
म एकछिन गएँ ल।
हुन्छ ल।
कस्तो?
चारजनामा त म खेल्दै खेल्दिनँ तिनीहरूसित, किन खेल्छु?
के भन्नु अब मैले मिलाउन खोजिरहेको छु, लिएर आउँदा ब्लक गरेर बसेको।
म लास्टको हिरो हो क्या, लास्टमा इन्ट्री हान्छु, बिउले मिलाउँछ मेरो कुरा। तिमीहरू जाउ न पहिला दुईजना उतातिर, भन न बिउलाई।
ब्लक खोलेर चाहिँ बिउले जोइन गर न पहिला।
ल न तिमी बिउलाई जोइन गराइदेऊ नि त माकसम।
मैले कति फकाएको, मलाई नि भन्छ कि तँलाई नि ब्लक गर्छु भनेर माकसम भनिरहेको छ, मलाई धम्किरहेको छ।
भाइ माकसम त त्यो ए त्यो माइलोको आज भोलि भ्युअर्स हुँदैन 400-500 हुन्छ। अहिले मेरो कारण मेरो सबै फ्री फायर टिम उता भागेको छ, अनि 1.7 के छ, सबै फ्री फायर टिम उता भागेको छ। तिमी खालि भन्थ्यौ न उसलाई, तिमी बिउ जाउ न त्यहाँनिर, भन न चारजना खेल्छु, तिम्रो कुरा सुन्छ। तिमी माथि त्यो फिदा छ, जाउ न तिमी, त्यो अहिले कति मखन लगाइदेऊ नि त्यसलाई।
चुप्पा सुप्पा दिएर आइज त बिउ।
फक you तिमीहरूको सोच। आमामामामामा। यिनीहरूको सोच हेर न, कति घटिया सोच। म ह्यान्सीको कुरा ट्रस्ट गर्छु जसले मलाई अस्ति गाली गरेको छ। न मलाई मेरो इस्यु थियो महिलासँग, महिलाले मलाई सरी भनिसक्यो, that's it, सक्यो क्या। म अनब्लक गर्दै नगर्ने। अनि थाहा छ पछि ह्यान्सीको मेरो फेरि झगडा हुन्छ। नो स्टप। एउटा बुढो मान्छे हो बिचरा, बाँचोस् यार, कतिसम्म ट्रिगर गर्न खोजेको मान्छेले। वाइ माया गर यार सबैले, जाओ नगर्ने, अनब्लक नगर्ने।
गर्छु ल, तपाईँले नमस्ते गर्नु ल।
ल
यो कोसँग जोडियो फेरि एउटा केटीसँग, उयो सुसीसँग जोडियो, सुसीसँग।
तान्नु तान्नु तान्नु।
यो बिउले फेरि 1500 मान्छे लिएर बसेको छ, यसले जोइनै गर्दिन त उता नि गेम खेल्न थालिसक्यो माइलो।
बिउलाई तान्नु त, बिउलाई तान्नु न यतातिर।
बिउले पनि कोसँग गेम खेल्यो कि डिक्लाइन गर्यो?
म तान्दैछु बिउलाई एकैछिन ल। ए बिउ मेरोमा छैन, छ्या हो भगवान।
ए माइलो दाईको दाई जापान, किनभने लाइभ पोस्टरहरू सबैसँग मिलेर खेल्दाखेरि पो रमाइलो हुन्छ त होइन? तिमी चाहिँ माइलो दाईको टोपी लगाएर यत्रो पल्टाएर आएको छौ, सबैजना मिलेर गेम खेल्दा पो मजा आउँछ त।
यहाँ सुन, म तिमीलाई भन्दैछु एउटा कुरा। यहाँ सुन न, म मेरो प्लान सुन न पहिला, बुझिगयो त्यो धेरै भयो। मैले भ्यागुतेसँग गेम पनि खेल्नु छैन, जस्ट 5 मिनटको एउटा गेम मात्र खेलिदेऊ, इन्ते काम पुरा हुन्छ।
बिउ तिमी एकचोटि चाहिँ अनफ्रेन्ड उसलाई त्यो गरिदियो न, अनब्लक जाऊ न त तिमी मेरो लागि भए पनि।
नै गर्दैन यार, मेरो दाईहरूले मलाई गाली गर्यो भनेर उल्टो त्यसलाई ब्लक हानेको छ, फेरि मेरो दाईहरू रिसाउनुहुन्छ।
ल त्यसो भए यसो गर नि त, तिमी र ब्रान्डेड बोका जोड, अनि ब्रान्डेडले तान्छ त्यतिखेर त ब्लक नगरी अनब्लक
आउँदैन बुढो।
अनि त्यसलाई तोरीको तेल लगाउन जान्छ, भेट्यो भने एकै फटामा मागेको छ त्यसलाई हरियो बाँसको बढाएर हटा त को माइलो सालो मागेको छ त्यो त त्यो होइन, त्यो सुपर स्टार हो त्यो।
यसो गर्छु म एकछिन, म प्राइभेटमा फोन गर्छु भरे एकछिन पछाडि।
एकछिन बिउ तिमीसँग वाट्सएप नम्बर छ माइलोको?
योसँग छ।
छैन, मसँग त उ छ, फेसबुकमा एड छ के शिव खरेल भन्ने।
मसँग मैले अफ गर्नुपर्छ।
छ तिमीसँग नम्बर?
मैले अफ गर्नुपर्छ मेरो यसमा, मलाई कल गर्नु ल बिउ भनेर दिएको छन् टिकटकमा।
ल मलाई त्यो नम्बर मलाई सेन्ड गर्दा छिटो, म कुरा मिलाइहाल्छु।
नै नै नै, नो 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 गएँ, त्यसरी सुन्न म गएँ।
के भन्छ हौ?
म आफै कुरा मिलाएर ल्याउँछु के, भरे गेम हुन्छ, बेस्ट अफ 3 गेम हुन्छ दुईजनाको, के म मिलाएर ल्याउँछु, कुरो बुझ्यो? म जोडाइ भएन।
मा कसम भन्नु त।
मैले अस्ति त्यो टिकटकको त्यो अध्यक्षसँग झगडा परेको सानो थियो, मैले मिलाएर गेम खेलाइवरी पठाएको, म मिलाउँछु नि त भरे।
ए बाबा, टिकटक अध्यक्ष भनेको एउटा बुढापाका मान्छे हो, शरीरमा ज्यान छैन। एनसिआइएस भनेको एउटा बाघ हो, मा कसम, जङ्गलको शेर हो, त्योसँग सामना गर्नलाई डर लाग्छ माइलोलाई।
अहिले भरे म लिएर आउँछु कि, टेन्सन नगर्नु, म लिएर आउँछु होइन।
एकैछिन, यहाँ 1.2K viewers छ गाइस, तपाईँहरूको विचार चाहिँ?